ओके, ल, मेरो स्क्रिन देखिरहेछ? कसै एकजनाले भन्नु त मलाई।
एकदम क्लियर छ एकदम।
ल ठिक छ। ल अब स्टार्ट गरौँ है त। सो हाम्रो आजको टपिक भनेको क्यारेक्टराइजेसन अफ न्यानो पार्टिकल हो। अब यसमा हामीले न्यानो मटेरियलहरूलाई कसरी क्यारेक्टराइज गर्ने हैन, डिफ्रेन्ट टेक्निकहरूको बारेमा आज हामीले यो भिडियो यो लेक्चरमा चाहिँ जान्छौँ है त। ल अब हामी जाऊँ। सो क्यारेक्टराइजेसन किन चाहिन्छ? सो हामीले हिजोसम्म सिन्थेसिस पढिरहेको थियौँ हैन। अब क्यारेक्टराइजेसन किन चाहिन्छ भन्दा सिन्थेसिस गरेर बनाएर मात्रै भएन, त्यसको केमा काम लाग्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त। त्यसको लागि क्यारेक्टराइजेसन भन्ने कुरा चाहियो है। अब यसको लागि चाहिँ हाम्रो के यहाँ हल्का के यस्तो कुराहरू लेखौँ। आफ्टर सिन्थेसिस के गर्नुपर्छ त भन्दाखेरि न्यानो रिसर्च चाहिँ is important है। न्यानो रिसर्च भनेको के हो? त्यो मटेरियलको बारेमा चाहिँ रिसर्च गर्नु। टु टेक the, यो किन यस्तो भयो है, to take the synthesis process into केमा लैजानु पर्यो त? एप्लिकेसनमा लैजानुको लागि चाहिँ हामीले के गर्नुपर्छ त? न्यानो रिसर्च गर्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ के के कुराहरू आउँछ भने it involves हाम्रो के भन्दाखेरि फिजिकल हैन, chemical and structural properties of nano materials. Okay, nano मटेरियल्सहरूको चाहिँ यिनीहरू प्रोपर्टीहरूलाई चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्छौँ। सो यसमा यो किन इसेन्सियल छ भन्दाखेरि essential for understanding the unique, यसलाई मैले हटाइदिएँ है, युनिक बिहेभियर एन्ड एट्रिब्युट भन्न नै सकिन्छ त्यसलाई हामीले, अफ न्यानो पार्टिकल्स है। सो यसमा चाहिँ हाम्रो अब के के कुराहरूमा चाहिँ हामीले यसमा डिस्कस गर्छौँ भन्दाखेरि मेनली चाहिँ यो चाहिँ it can be done by following techniques हैन। सो यसमा हाम्रो फर्स्ट अफ अल के छ भन्दाखेरि हामीले गर्न सक्छौँ माइक्रोस्कोपिक टेक्निक। सबैलाई हामीले पढ्ने हो पढ्न चाहिँ। जस्तै यसमा चाहिँ हाम्रो के हुन्छ भने माइक्रोस्कोप युज गर्छौँ हामीले यसमा चाहिँ। एकैछिन, it can be done. So यहाँ हाम्रो के छ त माइक्रोस्कोपिक टेक्निक्स हैन। यत्तेरिका के हो यो? ल अब यसमा हाम्रो के के छ भन्दाखेरि जस्तै ट्रान्समिसन इलेक्ट्रोन माइक्रोस्कोपी हैन, टिइएम, एसइएम, यिनीहरूलाई हामीले युज गर्छौँ। यो चाहिँ माइक्रोस्कोपिक टेक्निक हो हैन। अब हाम्रो अर्को टेक्निक के छ भन्दाखेरि हामीले स्पेक्ट्रोस्कोपिक टेक्निक युज गर्न सक्छौँ। स्पेक्ट्रोस्कोपी यसमा चाहिँ हाम्रो के के छ भन्दाखेरि हामीले पढिसकेको, यो चाहिँ हामीले भोल्युम 1मै पढिसकेको छौँ है। X-ray diffraction, X-ray diffraction pattern भन्ने न, एक्सरे डिफ्रेक्सन जसलाई हामीले एक्सआरडी पनि भन्छौँ। यसमा अर्को पावर एक्सआरडी भन्ने नै छ, सो त्यो केही गाह्रो छैन त्यस्तो होइन, त्यसलाई नै हामीले कुरा गर्छौँ। अनि यसमा अरू रामन स्पेक्ट्रोस्कोपी जसले चाहिँ भाइब्रेसनको आधारमा काम गर्छ होइन, यिनीहरूलाई चाहिँ हामीले युज गर्छौँ। सेम टेम भयो। अब यसमा पनि आउँछ एएफएमहरू, जुन चाहिँ अब के भन्छ अरे एटोमिक फोर्स, जे होस् यिनीहरूमै पर्छ। एटोमिक फोर्स माइक्रोस्कोपीहरू पनि माइक्रोस्कोपीमै पर्छ, यो पनि एएफएमहरू पनि। यिनीहरूलाई हामीले डिस्कस गर्छौँ है त। अब यो किन यिनीहरूले के के इन्भेस्टिगेट गर्छ भनेर त मैले माथि भनिसकेँ होइन। सो अब हामी फर्स्टमा चाहिँ केमा जाउँ भने यो जुन एक्सआरडीबाटै आज सुरु गर्छौँ हामीले है त। यहाँसम्म हल्का बुझ्यो नि किन क्यारेक्टराइजेसन गर्नु पर्यो भन्ने कुरा त होइन?
ल, so now we will go to the X-ray diffraction and scattering techniques है। अब यो भने के हो? सो यो भनेको के हो भने कुनै पनि हामीले न्यानो पार्टिकल छ, यो न्यानो मटेरियल हामीले बनाएको छौँ। अब यसमा के गर्ने, एक्सरे पठाउने हैन। पठाइसकेपछि यो जुन न्यानो पार्टिकलहरूमा भएको यिनीहरू त क्रिस्टलाइन हुन्छ, हो कि होइन? क्रिस्टलाइन पनि हुन्छ, पाउडर फर्ममा पनि हुन्छ। पाउडर फर्ममा भयो भने त्यसलाई हामीले पावर एक्सआरडीको हेल्पबाट गर्छौँ। अब यो भयो भने यिनीहरूको के हुन्छ, यहाँ चाहिँ हामीले फोटो इलेक्ट्रिक एउटा यस्तो फिल्म राखेको हुन्छौँ। अब यो जुन एक्सरे यहाँबाट पठाएको छ, डिफ्र्याक्ट गरेको छ, यो एक्सरे चाहिँ के हुन्छ, यसरी यहाँनिर डिफ्र्याक्टेड हुन्छ डिफ्रेन्ट उसमा होइन। अनि यहाँनिर गएर यहाँनिर के हुन्छ त, यो चाहिँ कभर अप हुन्छ। भनेको त्यहाँनिर चाहिँ तिनीहरू स्ट्राइक हुन्छ। स्ट्राइक भइसकेपछि त्यसलाई नै हामीले एनालाइज गरेर चाहिँ यदि त्यो कुनै पनि न्यानो मटेरियलहरूमा कस्तो क्रिस्टलाइन स्ट्रक्चर छ होइन, अनि त्यसपछि त्यसको चाहिँ त्यसमा डिफेक्टहरू छ कि छैन भनेर मेनली यसले चाहिँ पत्ता लगाउने हो। एक्सआर कस्तो खालको बन्यो, कस्तो न्यानो फिल्म बन्यो भन्ने कुराहरू चाहिँ हामीले एक्सआरडीबाट पत्ता लगाउन सक्छौँ है त। सो यसलाई अलिकति यहाँ म केही कुराहरू यसो पोइन्ट वाइज लेखिदिन्छु, टिपाइदिन्छु। सो यहाँ widely use for the determination of crystalline character, mainly यसले गर्ने भनेको यही हो, क्रिस्टलाइन क्यारेक्टर होइन, क्रिस्टलाइट साइज, त्यसपछि हाम्रो क्रिस्टल स्ट्रक्चर, त्यसपछि ल्याटिस कन्स्ट्यान्टहरू पत्ता लगाउने काम गर्छ है त। Lattice constant of nano particles, nano wires and thin फिल्महरूमा चाहिँ के गर्छौँ त हामीले भन्दाखेरि यिनीहरूलाई यसलाई चाहिँ युज गर्छौँ। सो हाम्रो यो जुन एक्सआरडी छ यो चाहिँ एउटा नन डिस्ट्रक्टिभ मेथड हो, भनेको यसमा चाहिँ हाम्रो कुनै पनि डिस्ट्रक्सन हुँदैन उसको, नन डिस्ट्रक्टिभ मेथड है। अब यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि स्याम्पल प्रिपेयर गर्नु पर्यो, त्यसबाट लाइट पठाउने हो, सिम्पली सकिहाल्यो कुराकानी है त। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो एउटा फर्मुला तपाईँहरूलाई ब्र्याक्स इक्वेसन थाहा नै होला। एक्सआरडीमा चाहिँ हामीले के गर्छौँ, एकदमै छोटकरीमा लेखिदिन्छु। अब बिम अफ एक्सरे चाहिँ के गरिन्छ त, एक्सरे अफ सर्टेन वेभलेन्थ। यो चाहिँ हाम्रो न्यानो पार्टिकलको लागि यसको वेभलेन्थ पनि, वेभलेन्थको रेन्ज पनि छ, 0.07देखि 0.2 न्यानोमिटरसम्म छ है त। यसो यति चाहिँ हामीले युज गर्न सक्छौँ। Is diffracted by the crystalline के हो त स्पेस अथवा क्रिस्टलाइन स्पेसिमेन नै भनौँ न यसलाई है त। अब हाम्रो के छ यहाँनिर भने ब्र्याक्स लले के भन्छ भने एकोर्डिङ टु ब्र्याक्स ल तपाईँहरूलाई थाहा नै होला, एन ल्याम्डा भनेको 2D sine theta, यो एउटा फर्मुला सम्झिनु पर्यो है। अब यसमा हाम्रो एन भनेको के हो त भन्दाखेरि यो चाहिँ 1 2 3 4 हुनसक्छ। यसले हाम्रो के दिन्छ भने अर्डर अफ रिफ्लेक्सन दिन्छ, सरी रिफ्लेक्सन भन्दा मलाई डिफ्र्याक्सन दिन्छ। अर्डर अफ के दिने भयो त डिफ्र्याक्सन। अनि यो ल्याम्डा जुन छ यो के हो त वेभलेन्थ भएको, डी भनेको के हो त ल्याटिस डिस्टेन्स हैन। अनि यो जुन थिटा छ, यो थिटा भनेको के हो भने एङ्गल अफ डिफ्र्याक्सन। यो चाहिँ नर्मल उसको लागि भयो है। नर्मल के को लागि भने नर्मल क्रिस्टलाइन स्ट्रक्चर जुनमा चाहिँ एकदमै बल्क मटेरियलहरू छ, बल्क न्यानो पार्टिकलहरू छ भने हामीले के गर्छौँ त भन्दाखेरि यो नर्मल एक्सआरडी युज गर्छौँ है। तर अब हाम्रो पावर एक्सआरडीको कुरा गरौँ अलिकति।
सो यो त तपाईँहरूले पढिसक्नु भयो होला नि। यसमा अब तपाईँहरूको यदि आयो, लङ क्वेसनमा यो आयो भने तपाईँहरूले यसरी क्रिस्टल स्ट्रक्चर बनाएर यो जुन एक्सरे डिफ्र्याक्ट भएको जुन हामीले पढाएको थियौँ होइन, भोल्युम वानमा तपाईँहरूले अभियसली ब्र्याग्स इक्वेसन पढ्नुभयो, त्यही इक्वेसनलाई यहाँ अलिकति एक्सटेन्ड गरेर यो फर्मुला निकाल्दै हुन्छ है। यो एक्सआरडी मात्रै सोध्यो भने चाहिँ, तर अब पावर एक्सआरडी सोध्यो भने त्यसलाई कसरी गर्ने? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ?
सर, यसमा चाहिँ यो प्रिन्सिपल एक्सआरडीको प्रिन्सिपल स्टेटमेन्ट स्टेट गर्नु पर्यो भने चाहिँ के गर्ने सर? ए ब्र्याग्स इक्वेसनलाई
हो, यसैलाई स्टेटमेन्ट।
स्केरर फर्मुला छ नि यहाँ त, के हो चाहिँ यो चाहिँ?
त्यो चाहिँ आउँदैछ, त्यो पावर एक्सआरडीलाई युज हुन्छ त्यो चाहिँ। त्यो भनेको चाहिँ पाउडर एक्सआरडी नै भन्छ त्यसलाई, डिफ्रेन्ट उसबाट सोधे हुन्छ है। पाउडर एक्सआरडी भने नै हुन्छ, अनि अर्को भनेको पावर एक्सआरडी भने नै हुन्छ है। यो दुइटै भने एउटै हो। पाउडर भनेको के हो, यी यसले भन्नु खोजेको के हो भने अब यो हाम्रो ब्र्याग्स इक्वेसन भनेको चाहिँ कुनै पनि एउटा crystal structure, definite crystal structure भएको जुन मटेरियल हुन्छ, न्यानो मटेरियल, त्यसको लागि हो यो चाहिँ है, त्यसलाई एनालाइज गर्नको लागि। तर यो पावर एक्सआरडी भनेको चाहिँ के हो भने पाउडर फर्ममा यदि त्यो न्यानो मटेरियलहरू छ भने त्यसलाई हामीले के युज गर्छौँ त भन्दाखेरि पावर एक्सआरडी युज गर्छौँ हो। त्यसको लागि चाहिँ हामीले अब यो डीको भ्यालु निकाल्नको लागि we use Scherrer formula है, ठिक छ। त्यसरी बुझ्नु पर्यो त्यसलाई चाहिँ। अब यो जुन
भनिदिनु न, एक्सरे डिफ्र्याक्सनको प्रिन्सिपल, एक्सरे डिफ्र्याक्सनको प्रिन्सिपलमा।
यसको प्रिन्सिपल त सिम्पल नै छ नि। जस्तै यसको प्रिन्सिपल के हो भन्दाखेरि कुनै पनि यसरी बुझ्नु पर्यो कि कुनै पनि, हजुर ल भन त।
यो कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको अनि डिस्ट्रक्टिभ त्यो इन्क्लुड गरेर लेख्नुपर्छ कि डिरेक्टली यो ब्र्याग्स इक्वेसन लेख्नुपर्छ, त्यही भएर बुझेन।
मैले अहिले भने त लङ क्वेसनमा यदि सोध्यो भने यो जुन के भन्छ डिफ्र्याक्सन भइकन पनि, अब कन्स्ट्रक्टिभ नभइकन यो इन्टिग्रल मल्टिपलै हुँदैन, त्यो कुरा तिमीहरूले थाहा नै होला होइन। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स यदि त्यहाँ भएन भने, कन्स्ट्रक्टिभ भने फेरि के हो, दुईवटा वेभहरू चाहिँ एउटै फेजमा छ, सिमिलर फेजमा छ भने त्यहाँबाट कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुने भयो, ब्राइट लाइट निक्लिने भयो। अनि दुईवटा लाइटहरू चाहिँ के छ त भन्दाखेरि यदि फेजमा छैन भने त्यो डिस्ट्रक्टिभ हुने भयो। यो चाहिँ अब यहाँ मैले नन डिस्ट्रक्टिभ मेथड भनेर लेख्नुको मिनिङ यही हो। यो भनेको कन्स्ट्रक्टिभ इन्टरफेरेन्समा जान्छ। यति यो के भइरहेछ यहाँ, नन डिस्ट्रक्टिभ मेथड होइन। अब यो तिमीले ब्र्याग्स ललाई लेख्नु पर्यो भने कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ। पहिला सुरुमा तिमीले पाथ लेन्थको कुरा गर्न, यो मैले लेखाइदिनुपर्छ सबै, तिमीहरूले पढिसक्यो भनेर मैले यसलाई अलिकति छोट्याउन खोजेको थिएँ, पर्छ भने म लेखाइदिन्छु भनेर।
पर्दैन सर, जस्तो यो के के इन्क्लुड गर्नुपर्छ?
पर्दैन होला यो।
त्यही त, त्यो चाहिँ इन्क्लुड चाहिँ के के गर्नु पर्यो भने अब तिमीलाई what is के के हो एउटा के भन्छ अरे एक्सरे डिफ्र्याक्सनको एउटा कुनै टेक्निकको बारेमा लेख। अनि लङ क्वेसनमा जस दुई तिनवटा सोध्यो भने तिमीले यति मात्रै ब्र्याग्स इक्वेसन लेखिदिने। त्यसपछि अब पाउडर भयो भने त्यसलाई सेरर फर्मुला युज गरिन्छ, पाउडर एक्सआरडी यो पावर एक्सआरडी युज गरिन्छ पाउडर स्याम्पलको लागि भनेर त्यति लेखिदिने, सिम्पल सक्यो होइन। तर लङ क्वेसनमा यदि एक्सआरडी नै भनेर यहाँ लङ क्वेसनमा सोध्यो भने सेम त्यो तिमीले एक्सरे डिफ्र्याक्सनदेखि लिएर ब्र्याग्स इक्वेसनसम्म सबै गर्नु पऱ्यो क्या, कुरा बुझ्यो नि। अनि त्यसले के काम गर्छ यो पनि खुलाउनु पर्यो। यो डी भनेको के हो, त्यसले क्रिस्टलको ल्याटिस स्ट्रक्चरको आइडेन्टिफिकेसनमा काम गर्छ। त्यसपछि त्यो ल्याटिस स्ट्रक्चर यदि हामीले पत्ता लगायौँ भने त्यसको conductivity, photo electric effect, catalysis, त्यो हरेक कुराहरू सबै पत्ता लगाउन सकिन्छ। त्यो दुईवटा ल्याटिस पोइन्टमा कति डिफ्रेन्स छ भन्ने कुरा यदि हामीले gap between two lattice point पत्ता लगायौँ भने भनेर ठक्क लगाएर लेख्नु पऱ्यो है। त्यसलाई चाहिँ अब आफूले एकचोटि भोल्युम वानको बुक हेरिनु भयो। अहिले त बिर्सेको छैन होला नि भोल्युम वानको नि, होइन कि बिर्सिसक्यो?
होइन सर, त्यस्तो बिर्सेको छैन। यो सर्टमा 4 नम्बरकोमा सोधेको थियो कि सर, त्यही भएर अलि अगाडि चाहिँ यो पोइन्ट आउट the principal भनेको थियो, अनि पछि चाहिँ यसको एप्लिकेसन भनेको थियो, त्यही भएर सर।
प्रिन्सिपल भने त्यही त हो नि तिम्रो के भन्छ अरे एक्सरे डिफ्रेक्सनको प्रिन्सिपल भनेको के हो, इन्टरेक्सन अफ यो जुन X-ray with the atomic molecule अथवा atomic particle of nano particle कस्तो हुन्छ, सेम प्रिन्सिपल त्यही हो। हाम्रो यसले गर्ने प्रिन्सिपल भनेको के हो, त्यसले कसरी काम गर्छ भन्ने हो नि त। सो हामीले सर्टेन वेभलेन्थको जुन एक्सरेलाई चाहिँ न्यानो पार्टिकलको स्पेसिस अथवा न्यानो पार्टिकलमा त्यसलाई स्ट्राइक गर्यो भने त्यसले चाहिँ डिफ्र्याक्ट गर्छ, त्यहाँबाट चाहिँ हाम्रो डी अथवा ल्याटिस डिस्टेन्स चाहिँ निक्लिन्छ भन्ने यसको प्रिन्सिपल त त्यही त हो नि, मेन प्रिन्सिपल भनेकै। अनि यो चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्समा मात्रै एप्लाई हुन्छ होइन।
त्यो चाहिँ अब उसको के भयो त भन्दाखेरि मेथोडोलोजीमा लेख्नु सक्यो तिमीले। सो प्रिन्सिपल भने चाहिँ के हो? Interaction between the X-ray with the atomic plane in the crystalline material of अथवा न्यानो पार्टिकल मटेरियल भन्नु पऱ्यो कि है। एक्सरे र त्यो जुन न्यानो पार्टिकलको इन्टरेक्सन कस्तो हुन्छ भनेर हेर्ने हो यसले। मेन प्रिन्सिपल भने त्यति नै हो कुरा। कुरा बुझ्यौ नि? ल, अब हामी जाउँ पावर एक्सआरडीतिर है त। अब यो पावर एक्सआरडी भने चाहिँ के हो त भन्दाखेरि यो पनि एउटा के हो त? It is type of X-ray diffraction pattern होइन, which is used to। अर्को कुरा मैले यहाँ भन्न बिर्सेछु, यो हाम्रो नर्मल एक्सआरडी छ नि, सो यो चाहिँ अलिकति हाम्रो के हुन्छ भने स्लो हुन्छ as compare to powder XRD, power XRD है। यसको चाहिँ पावर पनि अलिकति धेरै हुन्छ र यसले चाहिँ हाम्रो पाउडर फर्ममा भएका स्याम्पलहरूलाई चाहिँ खासमा एनालाइज गर्छ पावरले चाहिँ। अनि अर्को भनेको तिम्रो यो जुन नर्मल एक्सआरडी छ नि, यो माथिको मैले ब्र्याक्सलो युज हुने एक्सआरडी, सो त्यसमा चाहिँ के हुन्छ भने सोलिड फेजमा हुनुपर्छ त्यो न्यानो पार्टिकल जसलाई एनालाइज गर्न खोजेको, ठिक छ नि। तर यसमा यो हाम्रो जुन उसमा छ यसमा चाहिँ हाम्रो जुन फेजमा भयो भने एमर्फस कन्डिसनमा भयो भने हुन्छ, अथवा यसले चाहिँ अब एक्सआरडी त लिक्विड फेजमा हुँदै हुँदैन, एमर्फसमा चाहिँ नर्मली यसले एनालाइज गर्छ है। So use to analyze crystallographic structure in a powder nanofilm अथवा nanoparticles है, अथवा पाउडर क्रिस्टलाइन मटेरियल भनेर भन्दा नि हुन्छ। सो यसको अलि एक दुईवटा पोइन्टहरू नै म टक्क लगाएर लेखाइदिन्छु। यसको पर्पोज के हो भने it determines structure, phase composition होइन, and structural properties of nanoparticles। र अर्को यसमा चाहिँ हाम्रो के हुन्छ भने मेथड चाहिँ यसको के हो भने होइन, अब यहाँ हेयर भनेर लेख्दा नि भयो तिमीहरूले, एक्सरे is यहाँनिर चाहिँ डिफ्र्याक्ट गरिन्छ केमा, डिफ्र्याक्टेड अथवा डिरेक्टेड भनौँ यसलाई पहिलेसम्म है, प्रोपर्टिज अफ एनएमपिएस थियो होइन। एक्सरे is के गरिन्छ अरे यहाँ, डिरेक्टेड एट अ स्याम्पल, अनि यो के गर्छ, diffracted by a crystallites of powder nanomaterial को जुन क्रिस्टलाइज भनेको त क्रिस्टलमा भएको सानो सानो टुक्रा भन्नु खोजेको है। अनि यसले चाहिँ NMS nanomaterials which are analyzed by diffraction pattern। कुरा बुझ्यौ नि? सो यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसले पनि ब्र्याक्स ल नै, ब्र्याक्सकै प्रिन्सिपल के गर्ने हो भन्दाखेरि फलो गर्ने हो होइन। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो म्याथमेटिकल्ली त्यही सेरर फर्मुला लेख्ने हो। यो जुन D is equal to K lambda by beta cos theta, okay. So यिनीहरू सबैको मिनिङ छ। सो यो डी भनेको जुन डी भनेको के हो भन्दाखेरि साइज अफ क्रिस्टलाइट्स होइन, अनि यो जुन ल्याम्डा जुन छ त्यो भनेको के हो त, वेभलेन्थ अफ एक्सरे भयो होइन। सो अर्को यहाँ आउँछ अब थिटा भनेको के हो, थिटा भनेको यहाँनिर त्यो जुन ऊ होइन फेरि है। सो यसले चाहिँ के भन्छ भन्दाखेरि पिक पोजिसन, जुन हाम्रो टु ठिटा हाम्रो खासमा चाहिँ ब्र्याक्स लमा टु ठिटा हुन्थ्यो होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन पाउडर भएको कारणले टु ठिटा बाई टू भनेको यहाँ ठिटा मात्रै हुन्छ कि कस ठिटा मात्रै हुने भयो है, त्यसलाई हामीले भन्छौँ पिक पोजिसन भनेको चाहिँ। त्यसपछि अब यो के जुन छ यहाँ माथिको के हो, यसलाई हामीले भन्छौँ के त भन्दाखेरि के, अब यो कसरी प्रोनाउन्स गर्ने हो यसलाई, सेरर्स भन्थेँ मैले चाहिँ, सेरर्स कन्सट्यान्ट। अब यो फर्मुलाले के भन्छ, Scherer's formula for power XRD हैन। अनि अर्को यहाँ के बाँकी बस्यो, बिटा। बिटा भनेको के हो त, full width at half maximum of each diffraction peak. यहाँनिर पिक पोजिसन जुन छ नि त्यही डिफ्र्याक्सन पिकको चाहिँ आधी, हाफ म्याक्सिमम भनेको डिफ्र्याक्सन पिक। ग्राफिकली नै यसलाई देखाउन मिल्छ यदि देखायो भने तिमीहरूले। जस्तै यतापट्टि चाहिँ हामीले इन्टेन्सिटी हाल्ने होइन, अथवा वेभ लेन्थ भन्दा पनि भयो। ल सो यतापट्टि हामीले ठिटा राख्छौँ होइन। त्यसपछि यहाँ कस्तो हुन्छ भने एउटा पिक पोजिसन आउँछ कि, यो जुन मैले पिक पोजिसन अथवा ठिटा भनेको छु नि, सो त्यहाँ चाहिँ हाम्रो के हुन्छ भने इन्टेन्सिटी चाहिँ यसरी, इन्टेन्सिटी चाहिँ म्याक्सिमम पुग्छ। यतापट्टि के छ इन्टेन्सिटी, अब यो इन्टेन्सिटी म्याक्सिमम पुग्छ, त्यसलाई हामीले पिक भनेर भन्छ। यो फुल विथ चाहिँ हाम्रो के हुन्छ पिकको आधीमा, यहाँनिर यो बिटा भनेको चाहिँ यसको आधी। जस्तै मैले यहाँ देखाएँ भने बिटालाई कता देखाउन सक्छु भने यसरी, यो चाहिँ हाम्रो बिटा भयो क्या, हाफ म्याक्सिमम भने यो खासमा है। त्यही भएर अब यहाँ डी भनेको के आयो त, यो माथिकै फर्मुला हो, डी भनेको के ल्याम्डा बाई, यो फर्मुला चाहिँ सम्झिनु पऱ्यो सेरर फर्मुला भनेर है। यसरी चाहिँ हामीले पावर एक्सआरडीको बारेमा लेख्नु पऱ्यो। मेनली पावर भनेको के हो भने it is, अर्को कुरा यहाँ तिमीहरूले लेख्न सक्छौ, it is faster than normal XRD भनेर लेख्न सक्यो है। यसको एडभान्टेजेस भनेको अब अर्को कुरा यो पनि कन्स्ट्रक्टिभ इन्टरफेरेन्समै अथवा ब्र्याक्स ल नै युज हुन्छ। मेन बेसिक प्रिन्सिपल भनेको चाहिँ बेसिक प्रिन्सिपल के नै हो त यसमा पनि ब्र्याक्स प्रिन्सिपल भनेको नन डिस्ट्रक्टिभ हो क्या यो पनि है। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एमर्फस सब्सटेन्स जुन हुन्छ त्यसलाई चाहिँ यसले के गर्ने भयो त मेनली चाहिँ काम एमर्फस भनेको पुरै त्यो पाउडर एउटा नै क्रिस्टल नबसेको चाहिँ युज हुँदैन, त्यो नै हुन्छ क्या एमर्फसमा दुईवटा कुरा होइन। एउटा चाहिँ क्रिस्टलाइन सबस्ट्रेट त्यहाँनिर छ भने त्यसलाई पाउडर भनेर भन्छौँ हामीले। पाउडर र एमर्फसमा फरक छ नि, थाहा छ कि छैन? एमर्फस भनेको पुरै धुलो, त्यसमा कुनै क्रिस्टलाइन स्ट्रक्चरै छैन। तर पाउडर जुन हुन्छ त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि क्रिस्टलाइन स्ट्रक्चर हुन्छ। क्रिस्टलाइन नै भएन भने त्यहाँबाट डिफ्र्याक्सन नै हुँदैन है। एमर्फसको लागि चाहिँ केही पनि यो युज हुन्न, पाउडरको लागि मात्रै युज हुन्छ जसमा चाहिँ which have certain amount of crystalline structure. र बुझ्यो नि, यसरी हामीले एक्सरे डिफ्र्याक्सनको यति पढ्ने हो। त्यो जुन अर्को के मैले लेखाएको थिएँ यहाँ माथि, एकैछिन है तिमीहरूको है, रामन स्पेक्ट्रोस्कोपी अहिले हामीले पढ्दैनौँ। सो यो हामीले पहिला नै पढिसक्यौँ, कहिले भन्दाखेरि थर्ड इयरमा हामीले पढिसक्यौँ रामन स्पेक्ट्रोस्कोपी चाहिँ। ओके ल, अब हामी जाउँ माइक्रोस्कोपिकतिर है। मैले माइक्रोस्कोपिकमा पनि एस सेम र टेम भनेर लेखाएको छु त्यहाँ, त्यसैलाई हामीले अब डिस्क्राइब गरौँ।
यो स्मल एङ्गल एक्सरे चाहिँ पढ्न पर्दैन सर?
त्यो चाहिँ खासै सोधेको जस्तो लागेको छैन मलाई, एकचोटि हेर्दा पनि भयो। हल्का कन्सेप्ट लिएर अब अगाडि बढ्ने कुरा विचार हो मेरो चाहिँ।
एउटा क्वेसन सोधेको सर यो स्पेक्ट्रोस्कोपीबाट त मात्र अहिलेसम्म।
के क्वेसन सोधेको छ अरे?
यो एउटा सेरर इक्वेसन सोधेको छ, अनि एकचोटि चाहिँ डिफ्र्याक्सनको प्रिन्सिपल सोधेको छ, अनि त्यसको एप्लिकेसन।
यस्तै यस्तै सोध्ने हो। आफूले एप्लिकेसन त मैले माथि लेखाइदिइसकेँ नि होइन। यस्तो धेरै माइक्रोस्कोपिकबाट चाहिँ धेरै सोध्छ कि यो सेम टिमबाट चाहिँ पुरै फुल कन्सेप्टै बुझ्नुपर्ने हुन्छ होइन। अब यो एक्सरे डिफ्र्याक्सनमा मैले किन त्यस्तो फोकस नगरेँ भन्दाखेरि हामीले अलरेडी पढि नै सक्यौँ नि त, त्यस्तो इन्टरप्लानर डिस्टेन्स भनेर मजाले सोलिड स्टेटमै पढिसकेको कुरा हो, त्यही भएर मैले यसलाई खासै फोकस गरिनँ होइन। अहिलेलाई यति भयो पढ्यो भने मजाले पुग्छ। मैले अहिले जे जे भने त्यो कुराहरूलाई नोट डाउन गरेँ भए। ल माइक्रोस्कोपिकमा के छ हाम्रो भन्दाखेरि यिनीहरू भनेको चाहिँ अप्टिकल माइक्रोस्कोपिक टेक्निक हो।
के हो त? Optical microscopic techniques. Optical भनेको it uses light, होइन? अब यिनीहरूमा के हुन्छ त? अप्टिकल भित्र पनि अप्टिकल पनि हुनसक्छ एउटा, जस्तै सेमहरूमा सेम टेममा अप्टिकल माइक्रोस्कोप पनि राखेको हुन्छ। अर्को के राखेको हुन्छ? अब एकदमै न्यानो मटेरियललाई हेर्नलाई त के चाहियो त? Electron microscope. यसको चाहिँ के हुन्छ? इलेक्ट्रोन माइक्रोस्कोपको चाहिँ के हो त काम भन्दाखेरि रिजोल्युसन चाहिँ अलिकति हाई हुने भयो क्या। यिनीहरूले के काम गर्छ भन्दाखेरि अब की पोइन्टहरू अलिकति म यहाँ याद गराउँछु। पहिला सुरुमा के गर्छ इलेक्ट्रोन माइक्रोस्कोप टेक्निकले चाहिँ के गराउँछ भन्दाखेरि यिनीहरूको रिजोल्युसन हेर्न मिल्छ। रिजोल्युसन भनेको नम्बर अफ पिक्सेल कतिवटा छ। अब कम्प्युटेसनमा पढ्यो होला नि रिजोल्युसन भनेको त मल्टिमिडियामा, होइन? एन्ड म्याग्निफिकेसन गर्न मिल्छ। म्याग्निफिकेसन भनेको के हो? सिम्पली जुम गर्न, होइन? अनि अर्को कुरा के गर्न मिल्छ भन्दाखेरि यसमा अब आउने कुराहरू के के हो? सेमको ऊ के भयो त? स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोपी। सेम र टेम एकदमै सिमिलर छ, होइन? टेम भनेको के हो? ट्रान्समिसन इलेक्ट्रोन माइक्रोस्कोपी, ठिक छ। अनि अर्को पनि छ हामीले पढ्नुपर्ने आइभीमा एएफएम। त्यो भनेको के हो? एटोमिक फोर्स माइक्रोस्कोपी है। ल, यो मध्ये आज चाहिँ हामीले यो सेमलाई चाहिँ सक्ने ट्राई गरौँ न त, है त। ल मैले सेम मात्रै लेखेँ है। बुझ्यो नि? माइक्रोस्कोपिक भयो। माइक्रोस्कोपी भनेको के हो त? भनेको कुनै अब यसमा चाहिँ हामीले उतापट्टि जुन डिफ्रेक्सन छ त्यसमा चाहिँ हामीले एक्सरेको डिफ्रेक्सन प्याटर्न हेरेर गर्थ्यौँ, होइन? यसमा चाहिँ अब माइक्रोस्कोपले हेरेर चाहिँ माइक्रोस्कोपिक टेक्निकबाट चाहिँ त्यसको प्रोपर्टिजहरू पत्ता लगाउनु पऱ्यो क्या, होइन? अब यो भनेको यसको अलिकति यहाँनिर उ लेखौँ है त। यो दुइटै के हो त? इमेजिङ टेक्निक हो, सेम टेम एएफएम दुइटै जे भने पनि। सो यसलाई हामीले लेख्न सक्छौँ it is, पहिला अलिकति डेफिनेसन जस्तो, powerful imaging technique used to examine the, यिनीहरूले के काम गर्छ भने सर्फेसलाई एक्जामिन गर्छ है, surface morphology and composition of materials at high magnification. Okay, so अब यसले के गर्छ भने हाई इनर्जी हाई इलेक्ट्रोन बिमहरू युज गर्छ। यसलाई मैले अलिकति यहाँ लेख्छु तिमीहरूलाई। सो सेम भनेको यही नै हो, एकदमै पावरफुल इमेजिङ टेक्निक हो। त्यसले चाहिँ के गर्छ? सर्फेस मोर्फोलोजी र केले बनेको छ कम्पोजिसन पत्ता लगाउँछ, होइन? कस्तो कस्तो के के बन्यो भन्ने कुरा पत्ता लगाउँछ, न्यानो मटेरियल छ कि छैन भन्ने कुरा पत्ता लगाउँछ। सो यसमा अब सबैमा मैले यो लेखिरहेको हुन्छु। काइनेटिक एनर्जी जुन हुन्छ यसमा चाहिँ हामीले 1 किलो भोल्टदेखि 50 किलो भोल्टसम्म यसमा हुन्छ युज हुने, होइन? अनि यसको चाहिँ रिजोल्युसन कति हुन्छ भन्दाखेरि resolution of 1 nanometer wavelength wave to 30 lakh, 1 2 3 4 5 magnification चाहिँ यति हुन्छ है। त्यो 30 लाख लेखेको कतिवटा भयो? 1 2 3 लाख लेख्नु पर्ने एकैछिन है। यो 3 लाख 1 2 3 4 5वटा शून्य हुन्छ नि लाखमा। म्याग्निफिकेसन हुन्छ यसको चाहिँ, यति टाइम्स म्याग्निफिकेसन भन्न खोजेको है, धेरै म्याग्निफिकेसन। त्यही भएर एकदमै पावरफुल इमेजिङ टेक्निक हो। अब यसमा के गरिन्छ भन्दाखेरि यो जुन हामीले बनेको स्याम्पल छ त्यो स्याम्पललाई चाहिँ के गरिन्छ? Sample is illuminated by a narrow beam of electron. तिनीहरूलाई के गरिन्छ? एक्सेलरेटेड टु एकदमै high kinetic energy. Kinetic energy कति हुन्छ यहाँ मैले भनिसकेको छु, मिनिमम नै 1 किलो भोल्ट छ होइन। काइनेटिक एनर्जीले यसलाई के भन्छ, एक्सेलरेट गरिन्छ होइन। न्यारो बिम अफ इलेक्ट्रोन, एकदमै पावरफुल इलेक्ट्रोन, काइनेटिक एनर्जी धेरै भयो भने चाहिँ यिनीहरूलाई के गरिन्छ त हामीले पावरफुल हाई एनर्जी भएको एनर्जी इलेक्ट्रोनहरूलाई चाहिँ त्यहाँनिर इल्युमिनेट गरिन्छ होइन, पठाइन्छ। अब यसमा के हुन्छ भने डिपेन्डिङ अपन एप्लाइड भोल्टेज कति डिप गरेको छ त्यसको अथवा कति युज गरेको छ होइन, त्यसको अनुसार र नेचर अफ स्याम्पलको अनुसार के गरिन्छ भन्दाखेरि हाम्रो टिपिकल यो सेम चाहिँ कसरी काम गर्छ भने प्रोभाइड्स ल्याटरल रिजोल्युसन कति लेखाएको छ मैले यहाँ 1 nanometer, resolution down to 1 nanometerसम्म यसले प्रोभाइड गर्न सक्छ है। कति भोल्टेज युज गरेछ र कस्तो खालको स्याम्पल छ त्यो अनुसार। अब यसको चाहिँ हल्का स्टेपहरू छ, इन्क्लुड्स फलोइङ स्टेप भनिदिउँ होइन। सो फर्स्ट अफ अलमा हाम्रो यहाँ दुईवटा खालको के हुन्छ त भन्दा एउटा भनेको सेकेन्डरी इलेक्ट्रोन इमेजिङ भन्ने हुन्छ होइन। सेकेन्डरी इलेक्ट्रोन भनेको जुन गयो त्यसपछि त्यो चाहिँ डिफ्र्याक्ट भएर आयो होइन, त्यस्तो खालको इलेक्ट्रोन। अर्को भनेको ब्याक स्क्याटरिङ इलेक्ट्रोन इमेजिङ र एक्सरे इमेजिङ भन्ने हुन्छ। तिनवटा कुराहरू, तिनवटा स्टेपमा यसलाई हामीले डिस्क्राइब गर्छौँ है त। ल, सेकेन्डरी इलेक्ट्रोन इमेजिङ यो भनेको के हो, जस्तै यहाँ यो न्यानो मटेरियल छ मानिलिउँ है, यहाँबाट हामीले त्यो जुन हाई भोल्टेजको यो इलेक्ट्रोनलाई हामीले एक्सोलेट गर्ने भनेको थियौँ नि, सो त्यो इलेक्ट्रोन चाहिँ हामीले हाल्यौँ। सो यो इलेक्ट्रोनलाई हामीले भनौँ प्राइमरी इलेक्ट्रोन्स है। यो चाहिँ के हो त, न्यानो मटेरियलको सबस्ट्रेट भयो। अब यसबाट यहाँ निक्लेको जुन इलेक्ट्रोन छ नि त्यसलाई चाहिँ हामीले के भन्छौँ त, अब त्यो चाहिँ सेकेन्डरी भयो क्या हो। यही सेकेन्डरी इलेक्ट्रोन इमेजिङ भने सेकेन्डरी इलेक्ट्रोनलाई इमेज गरेर गऱ्यो भने अब यसमा अलिकति पोइन्ट लेख्न सक्छौँ हामीले, when incident अथवा इन्सिडेन्ट भनेको के हो, यो primary electron collide with atomic electron हैन अफ स्याम्पल। यो निक्लेको के को इलेक्ट्रोन हो, सेकेन्डरी इलेक्ट्रोन भनेको त्यो जुन न्यानो पार्टिकलमा भएका इलेक्ट्रोन निक्लेको हो क्या, कुरा बुझ्यो नि। So atomic electron of sample त्यो निक्लिसकेपछि के हुन्छ त भन्दाखेरि प्राइमरी इलेक्ट्रोन चाहिँ कहाँ ट्रान्सपोर्ट हुन्छ, electron is transported to orbital electron of which results in emission of electron। यहाँ मैले के भनेको छैन, जब यहाँबाट एउटा कोलाइड हुन्छ यहाँ मोलिक्युलमा भएको जुन अर्बिटलमा भएको इलेक्ट्रोनहरूको ठाउँ चाहिँ यो प्राइमरी इलेक्ट्रोनले अकुपाई गर्छ, त्यसपछि त्यो इलेक्ट्रोनहरू चाहिँ के हुन्छ त बाहिर निक्लिन्छ होइन। त्यति कुरा भनेको छ, ट्रान्सपोर्ट हुन्छ बाहिर निक्लिन्छ भनेको छ, अरू केही भनेको छैन। अब यो सर्फेस एटमबाट आएको इलेक्ट्रोन जुन इमिट भएको इलेक्ट्रोन छ त्यसलाई एनालाइज गरेर हामीले के निकाल्न सक्छौँ भन्दाखेरि electron emit from surface atom of sample, यो कुरालाई बुझ्ने है, कहाँबाट यहाँ माथि नै आइसकेको छ यो कुरा। सो हामीले के गर्छौँ भन्दा सेकेन्डरी इलेक्ट्रोन डिटेक्टर जुन हुन्छ त्यसले के दिन्छ, गिभ्स इमेजेस हैन। अब त्यो इमेजेसले के दिन्छ, which is useful in elucidating के त topographical information due to examination of, कुन चाहिँ इलेक्ट्रोनलाई एक्जामिनेसन गरे हामीले, एक्जामिनेसन अफ सर्फेस इलेक्ट्रोन हैन।
सर्फेस इलेक्ट्रोनको एक्जामिनेसन गरेपछि त अभियसली सर्फेसकै कुरा त आउँछ नि हामीलाई, होइन? So that is secondary electron imaging first step अथवा फर्स्ट के भन्छ मेथड भनौँ न, त्यसबाट हामीले गर्न सक्छौँ। र सेकेन्ड स्टेपमा के हुन्छ भने हाम्रो ब्याक स्क्याटरिङ इलेक्ट्रोन इमेजिङ। यो सेकेन्डरी त बुझ्यो नि तिमीहरूले? भन त, यो माथिको बुझ्यो कि बुझेनौ?
बुझियो सर।
सर्फेसबाटै आउने त हो नि इलेक्ट्रोन, त्यस्तो गाह्रो छैन होइन सेकेन्डरीमा। अब ब्याक भनेको के हो भन्दाखेरि
सर।
हजुर।
सर, यसमा यो सेकेन्डरी इमेज, सेकेन्डरी इलेक्ट्रोनहरूलाई चाहिँ यो रेस्टर स्क्यान गरिन्छ भन्छ, यो चाहिँ के भन्नु खोजेको छ यसमा?
यो तिमीले पढ्यौ न हो र, रेस्टर र भेक्टर भन्ने हुन्छ नि। रेस्टर भनेको चाहिँ तिम्रो नम्बर अफ पिक्सेल जुन यो रिजोल्युसनमा उ गर्ने कि होइन, इमेजिङ गर्ने कि रिजोल्युसन वाइज। भेक्टर भनेको चाहिँ त्यसमा चाहिँ अब युज हुने भयो, त्यसमा चाहिँ सर्टेन सेपहरू युज हुन्छ भेक्टर डाटामा चाहिँ। रास्टर स्क्यानिङ भनेको चाहिँ के हो भन्दाखेरि त्यसको चाहिँ जस्तै तिमीले फोटो खिच्यौ, राम्रो क्वालिटीमा आयो भने त्यसमा नम्बर अफ पिक्सल अथवा ग्रिड लाइनहरू धेरै छ, त्यो चाहिँ रास्टर इमेजिङ चाहिँ त्यसको रिजोल्युसन चाहिँ धेरै छ भन्ने कुरा बुझिन्छ होइन। रास्टर स्क्यानिङ भनेको त्यो आएको इलेक्ट्रोनको whole as a whole scanning के कुरा बुझ्यो नि। भेक्टर स्क्यानिङ भनेको चाहिँ इलेक्ट्रोनको त्यो जुन साइड वाइज साइज स्क्यान गर्ने भयो कि, जस्तै कुनै पनि ठाउँको होइन, यहाँनिर रोडहरू छ, घरहरू छ, बिल्डिङहरू छ, सबै छ, तर त्यसको एकैचोटि इमेजिङ गऱ्यो भनेदेखि चाहिँ एज अ होल इमेजिङ गऱ्यो भने त्यसलाई रास्टर स्क्यानिङ भन्छ। भेक्टर स्क्यानिङ भनेको जस्तै रोडको स्क्यानिङ एकताले, घरको स्क्यानिङ, त्यसरी चाहिँ तिनीहरूको चाहिँ पार्टिकुलरली स्क्यानिङ गऱ्यो भने त्यसलाई भन्छ भेक्टर। रास्टर स्क्यानिङ भनेको चाहिँ एकैताली त्यो इलेक्ट्रोन जुन इमिटेड भएको इलेक्ट्रोन छ नि, त्यसलाई स्क्यान गऱ्यो भने we get topographical image, त्यो इन्फर्मेसनहरू है, त्यो कुरा हो। ल, ब्याक स्क्याटरिङ भन्ने नि सेम नै कुरा हो, तर यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो if incident electron जुन छ त्यो चाहिँ हाम्रो कोलाइड भयो विथ एटोमिक न्युक्लियस। एटोमिक भने के हो त बुझिरहेको छौ नि, त्यो न्यानो पार्टिकलको एटोममा भएको है। कोलाइड भयो भने त्यो के हुन्छ, then it gets back and scattered. अब हाम्रो के गरेको थियो भन्दा यो सेकेन्डरी इलेक्ट्रोड बन्ने बेलामा चाहिँ अर्बिटलमा गएर अकुपाई गरेको थियो, सेकेन्डरी इलेक्ट्रोन त्यहाँबाट भागेको थियो। यसमा चाहिँ के भयो, तिनीहरू कोलाइड भयो एक आपसमा होइन, न्युक्लियससँग कोलाइड भयो, एटोमिक न्युक्लियससँग कोलाइड भयो। कोलाइड भइसकेपछि के भयो त, अब त्यो चाहिँ ब्याक भयो कि होइन, त्यहाँबाट ब्याक भयो। त्यही भएर चाहिँ अब यसले पनि के दिन्छ, also give topographic but low resolution. ल हेर, यहाँ रिजोल्युसनको कुरा आउने बित्तिकै यो रास्टर स्क्यानिङ हो भनेर बुझ्ने, रिजोल्युसन इमेज होइन। अनि यसमा के हुन्छ भन्दाखेरि हेभियर न्युक्लियाईले चाहिँ के गर्छ त भन्दा nuclei are better scattered than lighter one. Heavier nuclei, अझै यहाँ कज भनेर लेख न, न्युक्लियाई आफै स्क्याटर हुने होइन, त्यो इलेक्ट्रोनलाई स्क्याटर गराउने हो। अब हेभियर छ भने त्यसले के गर्छ भने एकदमै धेरै स्क्याटरिङ गराइदिन्छ, लाइटर छ भने अलिकति हलुका छ भने त्यसको एटोमिक वेट भन्न खोजेको, यो लाइटर र ऊ भनेको चाहिँ एटोमिक वेटको आधारमा भन्न खोजेको है। ल, अब यसलाई चाहिँ हामीले केले डिटेक्ट गर्छौँ, डिटेक्टेड बाई जे हो त्यसैले ब्याक स्क्याटर्ड इलेक्ट्रोन डिटेक्टर। यसको पनि तिमीले यसरी फिगर बनाइदिन सक्छौ एउटा, यो न्यानो मटेरियल भयो, यहाँबाट इन्सिडेन्ट आएको छ होइन। सो यो चाहिँ यो प्राइमरी इलेक्ट्रोन भनेर लेखेँ होइन, पिई भनेर। अब यो जुन गएको छ यो चाहिँ के हो त, ब्याक स्क्याटर्ड इलेक्ट्रोन, यसरी भयो। यो चाहिँ हाम्रो ब्याक स्क्याटरिङको कुरा भयो है। अब थर्डमा के छ भन्दाखेरि एक्सरे इमेजिङ भन्ने छ। यसमा हामीले के गर्छौँ भन्दाखेरि यसले चाहिँ के गरिदिन्छ भने हाम्रो एक्स त्यसको चाहिँ क्वालिटेटिभ फेनोमेननलाई के क्वालिटेटिभ कम्पोजिसन, जस्तै मैले माथि भनेको थिएँ नि यसले के के दिन्छ भनेर, टोपोग्राफिकल इन्फर्मेसन दिन्छ होइन, कम्पोजिसन कस्तो छ दिन्छ, अनि कम्पोजिसन केले दिन्छ, अब एक्सरे इमेजिङले दिन्छ। यसले के दिन्छ, गिभ्स क्वालिटेटिभ Information. So qualitative अझै कम्पोजिसनल लेखौँ न, कम्पोजिसनल इन्फर्मेसन होइन। अनि अर्को यसले के गर्छ, अल्सो यसले के पनि दिन सक्छ, can give quantitative info नि दिन्छ, यसले दिन सक्छ होइन। अब यो चाहिँ कतिखेर गरिन्छ भन्दा it can be, it is भनौँ न, can be भन्दा नि गर्नु त सकिहालिन्छ। It is done if हाम्रो जुन इन्सिडेन्ट इलेक्ट्रोन छ has high energy to eject electron from the sample making a hole। भनेको यो सेकेन्डरी इलेक्ट्रोन निकाल्ने बेलामा चाहिँ यदि इन्सिडेन्ट इलेक्ट्रोनको चाहिँ अलिकति धेरै एनर्जी छ भने त्यतिखेर चाहिँ हामीले एक्सरे इमेजिङ गर्छौँ कि, अनि त्यसले चाहिँ के दिन्छ भन्दाखेरि कम्पोजिसनल इन्फर्मेसन दिन्छ होइन। इन्सिडेन्ट इलेक्ट्रोनको एनर्जी त हामीले अब त्यसलाई त धेरै एक्सेलरेट गर्न सक्छौँ नि त। सो यो एक्सरे इमेजिङ गर्ने बेलामा चाहिँ धेरै एक्सेलरेट गर्ने रहेछ त्यो इलेक्ट्रोनलाई, हामीले जुन इन्सिडेन्ट गराएको इलेक्ट्रोन छ त्यसलाई भन्ने कुरा बुझिन्छ। सो यस्तो तिनवटा टेक्निकबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोपी गर्न सक्छौँ है। र अर्को कुरा के छ भने यसमा हामीले एक्वास अर वाटरी स्याम्पल जुन छ नि तिनीहरूलाई चाहिँ can not be scanned to same है, यस्तो कुराहरू छ। यसमा एउटा फिगर बनाउँ हामीले लास्टमा। सेम र टिमको एउटै नै कुराहरू छ, जस्तै म यो बुकमा नै दिएको छ है, तिमीहरूले हेर्न नै सक्छौ। मेरो यहाँ अलिकति नराम्रो हुन पनि सक्छ। यस्तो एउटा के छ भन्दाखेरि अब यहाँ माथि हामीले एउटा इलेक्ट्रोन गन राखेको हुन्छौँ है। त्यसपछि we have aperture here also. ल अब यसमा के हुन्छ भन्दाखेरि अर्को यसरी बनाउने, त्यसपछि यहाँनिर चाहिँ हाम्रो काम हुने, मेन काम हुने चाहिँ यहाँनिर हो। ल अब यसमा हामीले स्याम्पल, यो स्याम्पल भयो, यहाँनिर स्याम्पल होल्डर राखौँ होइन। सो यसमा के के भइरहेछ अरे हाम्रो भन्दाखेरि एउटा ब्याक स्क्याटर्ड इलेक्ट्रोनहरू गइरहेछ, अर्को सेकेन्डरी इलेक्ट्रोनहरू गइरहेछ, अर्को एक्सरेहरू गइरहेछन् होइन। अब हेर यो चाहिँ हाम्रो के हो त भन्दाखेरि स्याम्पल। ओके, अब यसलाई चाहिँ हामीले कनेक्ट गरेका हुन्छौँ यहाँ यसरी, योसँग कनेक्ट गराउने यसरी है। अब यहाँनिर हामीले तिनवटा चाहिँ लेन्स राखेको हुन्छौँ, जस्तै यहाँ फर्स्टमा एउटा लेन्स, दुईपट्टि नै पेयर अफ लेन्स हुन्छ यहाँ। सो यहाँ यो बिचमा ट्याक्कै यहाँनिर अर्को लेन्स, त्यसपछि यो साइडमा यो चुच्चोभन्दा तल जानुहुन्न है कहिले पनि लेन्स, यसरी तिनवटा लेन्सहरू राखेको हुन्छ है। अब यिनीहरू सबैको नाम छ, जस्तै यो भयो हाम्रो इलेक्ट्रोन गन, हामीले त्यही जुन प्राइमरी इलेक्ट्रोन यहाँबाट पठाउने हो है। अनि यो भयो एपर्चर, यो डिफ्रेन्ट यिनीहरू तिनटैको नाम छ। सो यसलाई हामीले भन्छौँ कन्डेन्सर लेन्स, यो हाम्रो scanning coils, and this is objective lens हैन। यसरी चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सेमले चाहिँ काम गर्ने भयो। यो चाहिँ हाम्रो सेमको नर्मल के हुन्छ स्केमेटिक भन्दा नि भयो, नर्मल डायग्राम फिगर के भन्ने अब यसलाई
रे डायग्राम भन्ने।
हजुर के भन्ने रे, ल भन त यसको नाम।
रे डायग्राम, रे डायग्राम भन्दा नि हुन्छ जस्तो।
ए ल सेम भनेर भनिदिएँ मैले, तिमीहरू जे मन लाग्छ त्यही लेख ल है। यो एक्ज्याक्टली सेमको स्ट्रक्चर होइन, यो काम गर्ने प्रिन्सिपलको स्ट्रक्चर, प्रिन्सिपल स्ट्रक्चर हो। हामीले इक्जाममा आयो भने चाहिँ यसरी बनाउनु पर्यो। अनि अर्को यसले चाहिँ के के दिने भयो, अब यहाँ लास्टमा एउटा कुरा लेखौँ है त। यसले के के इन्फर्मेसन दिने भयो, इन्फर्मेसन अबाउट हाम्रो के दिने भयो, टोपोग्राफिकल कुरा दिने भयो होइन, सेप, साइज, कम्पोजिसन एक्सेट्रा, यसका कुराहरू चाहिँ केले दिने भयो त, सेमले दिने भयो है। सो सेममा तिनवटा कुरा हेर्नुपर्ने छ, एउटा सेकेन्डरी इलेक्ट्रोन इमिसन, अर्को ब्याक स्क्याटर इलेक्ट्रोन, त्यसपछि अर्को एक्सरे इमेजिङ होइन। सो ती तिनवटा कुरा हेऱ्यौँ भने हामीले सेमलाई चाहिँ गर्न सक्ने रहेछौँ। स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोपी धेरै नै इम्पोर्टेन्ट छ। सो अर्को हाम्रो टेम छ, यसलाई हामीले भोलि डिस्कस गर्छौँ है।
यसमा एउटा क्वेसनलाई चाहिँ अलिक कसरी लेख्ने सर भनिदिनु पर्यो।
के चाहिँ भन त?
यो डिस्कस the applications of यो यसको SEM image for characterizations of nanoparticle भन्यो भने यसमा चाहिँ हामीले यसको एप्लिकेसनहरू लेख्नुपर्छ कि यो अगाडिको यसको जो स्टेपहरू इमेज एन्ड सेमीहरू छ यिनीहरू लेख्नुपर्छ सर, के गर्नुपर्छ?
त्यो त एप्लिकेसन भनेपछि त एप्लिकेसनै लेख्नु पर्यो नि। जस्तै अब के के गर्छ यसले, सर्फेस टोपोग्राफी।
हजुर सर, यो एप्लिकेसन्स अफ यो इमेज भनेको छ अनि क्यारेक्टराइजेसन्स अफ नानो पार्टिकल भनेको छ नि त, त्यही भएर सर यसमा।
त्यो फेरि एकचोटि क्वेसन पढ त, के अरे?
Discuss the of SEM image for the characterizations of nanoparticles.
अब एप्लिकेसन भने त त्यही त हो त कुरा। कुनै पनि न्यानो पार्टिकललाई क्यारेक्टराइजेसन गर्नको लागि के के यसले त्यो न्यानो पार्टिकलको चाहिँ के के कुराहरूलाई चाहिँ यसले दिन्छ कि के के कुराहरूलाई क्यारेक्टराइज गर्न मिल्छ योबाट भन्नु खोजेको कि त्यो क्वेसनले त्यो कहिले पनि सेमको बारेमा लेख भन्नु खोजेको होइन त्यसले। कुरा बुझ्यो?
त्यो फिगर माथि सार्नु न एकचोटि।
बुझेँ सर।
हजुर,
त्यो फिगर एकचोटि माथि सार, फिगर एकचोटि देखाउनु, फिगर तल माथि गयो क्या त्यो अलि हो, भयो भयो।
सर भनेपछि यसमा यो टोपोग्राफिकल कुराहरू अनि कम्पोजिसनको कुराहरू लेख्नु पर्यो होइन सर?
हजुर एकदमै एप्लिकेसनमा त्यो लेख्नु पर्यो। अनि अर्को कुरा तिमीले अब बिचमा ट्याक्क फर्स्टमा चाहिँ जोडिदिनु पनि सक्यौ। सेम भनेको पावरफुल इमेजिङ टेक्निक हो, यसमा चाहिँ तिनवटा स्टेपहरू इन्भल्भ हुन्छ होइन, secondary imaging, back scatter electron imaging र एक्सरे इमेजिङ इन्भल्भ हुन्छ। यसले चाहिँ यस्तो यस्तो काम गर्छ भनेर तिमीले टोपोग्राफीको छुट्टै अब आफैले मिलाएर उ गर्न नि सक्छौ होइन, टोपोग्राफीको बारेमा लेख्नको लागि।
क्वेसन कस्तो छ भने यो discuss the applications of SEM and AFM image to characterize the nanoparticles भनेको छ। यसमा अब 10मा 9 मार्कको क्वेसन रहेछ।
भनेपछि त अब तिमीले सेमको पहिला इन्ट्रोडक्सन लेख होइन, सेम भनेको के हो, त्यसपछि सेमले के काम गर्छ त्यो आदि मार्क्स भयो, 4.5 मार्क्स त्यहाँबाट आयो।
हजुर।
त्यसपछि एएफएमको इन्ट्रोडक्सन लेख, एएफएमको काम के हो त्यहाँबाट त्यो आदि आदि लेख्ने हो क्या। खासमा त्यसमा लेख्ने चाहिँ एप्लिकेसन नै हो है, फेरि त्यसमा ऊ लेख्न पर्दैन, त्यो यो जुन मेथोडोलोजीहरू लेख्न पर्दैन।
ए भनेपछि यो बिचको जो 3 टाइप्स अफ इमेजको छ यो सेकेन्डरी इलेक्ट्रोनवाला अनि यो
परेन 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 परेन, त्यो चाहिँ परेन। यसो एप्लिकेसन भनेको चाहिँ यसले के के दिन्छ भन्ने कुरा चाहिँ लेख्नु पर्यो कि, र बुझ्यो नि।
अनि सर यो सेरर इक्वेसन चाहिँ कसरी चाहिँ यो न्यानो पार्टिकलको चाहिँ स्ट्रक्चरलाई आइडेन्टिफाई गर्छ भन्ने कुरा डिस्क्राइब गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ सर? त्यो इक्वेसनलाई नै एक्सप्लेन गर्ने हो कि सर?
यो सेर केमा भन्यो तिमीले एक्सरे डिफ्रेक्सनको चाहिँ?
हजुर, यो सेरर इक्वेसन अगाडि सोधेको छ अनि पछाडि चाहिँ यसले चाहिँ यो स्ट्रक्चरलाई चाहिँ आइडेन्टिफाई गर्न कसरी सहयोग गर्छ भनेर चाहिँ क्वेसन सोधेको छ सर।
अब त्यसले चाहिँ कसरी सहयोग गर्छ भन्दाखेरि कुनै पनि पाउडर सब्सटेन्स जुनको चाहिँ एक्ज्याक्ट क्रिस्टलाइन स्ट्रक्चर छैन, बल्की स्ट्रक्चर छैन, तिनीहरूलाई चाहिँ एनालाइज गर्न हेल्प गर्ने भयो। त्यसमा चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि कुनै इन्टेन्सिटी, सर्टेन इन्टेन्सिटी पठाउँदाखेरि त्यो इन्टेन्सिटी चाहिँ एकचोटि पिकमा पुग्छ होइन। सो त्यो इन्टेन्सिटीलाई अब्जर्भ गरेर त्यसको हाफ म्याक्सिममलाई यो अप्लाई गरेर हामीले सेररले एउटा इक्वेसन दिएको छ, त्यो इक्वेसनले चाहिँ डी निकाल्छ। डीको नि मैले त्यहाँ समथिङ के ल्याएको छ डी भनेको मलाई यहाँनिर मैले डी साइज अफ क्रिस्टलाइजको साइजहरू चाहिँ निकाल्नको लागि हेल्प गर्छ। यसले चाहिँ अब न्यानो पार्टिकलको डिफ्रेन्ट प्रोपर्टिजहरू, जस्तै प्रोपर्टिजहरू तिमीलाई अलिअलि थाहा हुनु पऱ्यो। मैले अघि नै त्यो फर्स्ट क्लासमै भनिसकेँ, जस्तै क्वान्टम कन्फाइनमेन्टहरू भयो होइन, सेमी कन्डक्टिङ प्रोपर्टिज भयो, फोटो क्याटालाइटिक प्रोपर्टिज, त्यो चाहिँ यो हाम्रो पावर एक्सआरडीले पत्ता लगाउँछ। एक्सआरडीको काम चाहिँ के हो भने ल्याटिस स्ट्रक्चर पत्ता लगाउने, त्यो क्रिस्टलाइन स्ट्रक्चर पत्ता लगाउने हो कि मेनली चाहिँ क्रिस्टलाइन प्रोपर्टिजहरू पत्ता लगाउने हो, होइन? अब यो पावर एक्सआरडीको काम चाहिँ अलिकति यसको चाहिँ इन्हान्स खालको एक्सआरडी हो कि यो चाहिँ। यसले चाहिँ पाउडरको एकदमै फास्ट टेक्निक, पाउडर फर्मको न्यानो पार्टिकललाई चाहिँ फास्ट टेक्निकबाट बनाउ गर्छ भनेर लेख्नु पऱ्यो कि। त्यसलाई चाहिँ अब तिमीले अब बुझेपछि त त्यसलाई जसरी ढाल्न पनि मिल्यो नि कोही एन्सरलाई त।
मिल्यो सर, मिल्यो।
ल, कुरा त त्यही नै हो। ल, अब भोलि हामी
यो स्क्यानिङ प्रोबल माइक्रोस्कोप भनेको चाहिँ के हो?
त्यो चाहिँ आउँदैछ, त्यो पढ्नै बाँकी छ त्यो हामीले है। त्यो भोलितिर क्लासमा हामीले पढ्छौँ त्यसलाई पनि है त।
क्लासमा सकिन्छ यो?
क्यारेक्टराइजेसन खै के हुन्छ, अब सकेन भने नि फेरि सकिन्छ नि, के छ र। अर्को त अब यो सकेपछि त क्याट हाम्रो एप्लिकेसन हो, त्यो त एक दिन एउटा क्लासमै सकेला लगभग। त्यो एप्लिकेसन त यसो गफ हान्ने कुरा मात्रै हो, होइन? त्यसपछि अब लास्टमा एउटा प्रिपरेसन कसरी गर्ने, इथिकल भ्यालुहरू छ, त्यो तिमीहरूले हेर्न नि सक्छ। एउटा क्लास पनि गरौँला, केही छैन, सकिन्छ त्यो, के त्यस्तो गाह्रो छैन। अब प्रिपरेसनमा अलिकति झ्याउ थियो यसमा, अब हाम्रो धेरै छैन क्यारेक्टराइजेसनमा। अनि त्यसपछि त्यही एप्लिकेसनहरू हो, त्यस्तो खासै गाह्रो छैन अब है त। ल।
हुन्छ sir, good night sir, have a sweet day.
ल, गुड नाइट।